नमस्ते एभ्रिवान, आज चाहिँ हामी बौद्ध स्तूपा पछाडि रहेको बुद्ध पार्कमा घुम्न आइरहेका छौँ र यहाँ चाहिँ धेरैभन्दा धेरै बौद्ध धर्मावलम्बीहरू भिजिटको लागि आउने गर्नुहुन्छ। यहाँ चाहिँ हामीले देख्दैछौँ पद्मसम्भवको प्रतिमा, जहाँ चाहिँ बुद्ध धर्मावलम्बीहरूको विश्वास छ। उहाँहरू धेरैले पद्मसम्भवको पूजा आराधना गरेर चाहिँ यो बुद्ध पार्क घुमेर जाने गर्नुहुन्छ। नमस्ते एन्ड गुड इभिनिङ एभ्रिवान। अहिले चाहिँ हामी यो बौद्धनाथ स्तूपादेखि पछाडि रहेको गुरु पद्मसम्भवको बुद्ध पार्कमा आएका छौँ र अब यो बुद्ध पार्कको बारेमा चाहिँ अझ डिटेलमा बुझ्नका लागि म आज हाम्रो स्पेसल भाइलाई चाहिँ निम्त गर्दैछु। सो केही समयपछि उहाँ चाहिँ हामीसँग जोइन हुनुहुन्छ र अब आउँदै हुनुहुन्छ हाम्रो भाइ राजकुमार राई।
हेलो हेलो हेलो, सबैजनालाई नमस्कार। एकै हातले भयो, एउटा हातले चाहिँ गोप्रो समाइरहेको छु। अनि नानालाई चाहिँ धेरै धेरै धन्यवाद, यो अवसर जुराइदिनु भयो। आज चाहिँ हामी यहाँनिर बुद्ध पार्कको बारेमा चाहिँ केही सानो डिस्क्रिप्सन अथवा हिस्टोरिकल फ्याक्ट्स, अब के भन्ने त्यसलाई चाहिँ यहाँको बारेमा चाहिँ केही इन्फर्मेसनहरू चाहिँ दिन्छु। अब यहाँनिर तपाईँहरू पछि आउनुभयो भने घुम्ने मात्र होइन, त्यो मैले भनेको कुराहरूलाई पनि मनन गर्नुभयो भने चाहिँ अझै राम्रो होला कि भन्ने हिसाबले चाहिँ नानाले यो भिडियो बनाउने भन्नुभएको छ। त्यो कुरामा चाहिँ मैले सानो मेरो तर्फबाट चाहिँ असिस्ट गर्ने प्रयास गरेको छु। भुलचुक भयो भने चाहिँ माफी गरिदिनु होला, न त अरू त त्यही नै हो।
Okay, continue.
र अहिले चाहिँ हामी यो बौद्ध क्षेत्रको बुद्ध पार्कमा छौँ। यो ठाउँमा चाहिँ गुरु पद्मसम्भव मात्र भएर होइन, यहाँनिरको हाम्रो पोखरीहरूको पनि बौद्ध स्तूपासँग सम्बन्धित भएर चाहिँ एकदम महत्त्वपूर्ण स्थल पनि मानिन्छ यसलाई। अब यो ठाउँको बारेमा सुरुमा भनिहाल्नु पर्दाखेरि यसको चाहिँ के मान्यता र विश्वास छ भन्दाखेरि बौद्ध बनाउने बेलामा चाहिँ हाम्रो जुन माटोहरू प्रयोग भएको थियो त्यो बेलामा चाहिँ यो अहिले जुन पनि पोखरी चाहिँ यहाँ एउटा छ, अनि त्यसको उता पछाडि पनि अर्को छ। यो ठाउँको चाहिँ माटोहरू प्रयोग भएर चाहिँ त्यो बेलामा बौद्ध बनाउने बेलामा चाहिँ प्रयोग भएको भन्ने पनि मान्यता छ। त्यही भएर यो ठाउँले चाहिँ एकदम ऐतिहासिक अथवा रिलिजियस सिग्निफिकेन्स पनि राख्छ। हामीले पछाडि देख्न सक्छौँ गुरु पद्मसम्भव। गुरु पद्मसम्भव चाहिँ अङ्ग्रेजीमा भन्नुपर्दाखेरि लोटस बर्न पनि भन्छ, अनि अर्कोमा चाहिँ हामी गुरु रिम्पोछे पनि भन्छौँ। अनि उहाँ हाम्रो पद्मसम्भव चाहिँ निङमा ट्रेडिसनको फाउन्डर पनि भन्ने मानिन्छ। उहाँ चाहिँ पहिला हाम्रो भारतवर्ष जुन चाहिँ अहिले हाम्रो अफगानिस्तानमा पर्छ, त्यहाँनिर चाहिँ उहाँको जन्म भएको थियो। त्यो बेलामा चाहिँ कमलको फुलमा चाहिँ उहाँको जन्म भएको भन्ने चाहिँ मान्यता छ। त्यही भएर पद्मसम्भव चाहिँ त्यो ठ्याक्कै कमलको माथि नै बसिरहनु भएको छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ त्यो विभिन्न कमलको फुलहरू पनि रोपेर राखेको छन् यहाँनिर, त्यो सिग्निफाइज अथवा सिम्बोलाइज गर्नको लागि। अनि उहाँलाई चाहिँ त्यो भारतवर्षमा जन्म भइसकेपछि हाम्रो त्यो बेलाको टिबेटको राजाले चाहिँ उहाँलाई बोलाउनु भयो। अनि उहाँले त्यहाँ गइसकेपछि किन बोलाइयो भन्ने बेलामा साम्य गुम्बा बनाउने त्यो बेलामा चाहिँ प्रक्रिया चलिराख्ने बेलामा चाहिँ बिहान निर्माण काम सुरु गर्यो, बेलुका चाहिँ फेरि भत्केर बिहान चाहिँ जति दिनमा काम गऱ्यौँ भोलिपल्ट चाहिँ त्यो सबै हराएर जाने भइसक्यो। त्यो भइसकेपछि त्यहाँको जति पनि डिइटी अथवा उहाँहरूले चाहिँ त्यो कुराहरूमा रोक बाधा अर्चन सृजना गरिरहेको भएर चाहिँ यहाँनिर चाहिँ यस्तो एउटा प्रिस्ट अथवा पुजारी त्यो बेलामा चाहिँ वज्रयानको गुरु पनि भन्छौँ हामीले, उहाँलाई चाहिँ त्यहाँनिर बोलाइसकेपछि उहाँले त्यहाँनिर आएर त्यो जति पनि डिइटीहरूले जसले चाहिँ काममा बाधा अर्चन पुऱ्याइराखेको थियो त्यो बाधा अर्चनलाई चाहिँ उहाँको शक्तिले चाहिँ हराएर साम्य मोनास्ट्री चाहिँ टिबेटमा सुरु भयो, जुन चाहिँ एउटा फर्स्ट मोनास्ट्री पनि भन्छौँ। अनि उहाँको टिचिङ्स चाहिँ हाम्रो निङमा ट्रेडिसन भयो। के अरे बुद्धिज्मको टिबेटन बुद्धिज्ममा चाहिँ हाम्रो चारवटा सेक्ट छ, निङमा, काग्यु, साक्य, गेलुक्पा। अनि यो चारवटा मध्येमा चाहिँ निङमा ट्रेडिसन चाहिँ सबभन्दा फर्स्टमा यो चाहिँ हाम्रो 8th सेन्चुरीमा चाहिँ स्टार्ट भएको। अनि हाम्रो गुरु पद्मसम्भव चाहिँ त्यो बेलाको चाहिँ एकदम निङमा ट्रेडिसनको सृष्टिकर्ता अथवा यहाँ त्यहाँनिरको चाहिँ हाम्रो मेन डिइटी भनेर चाहिँ हामीले त्यसरी पुज्दै आइरहेको छौँ। यो सँगसँगै हाम्रो यो बुद्ध पार्कमा देख्न सक्ने भनेको चाहिँ पछाडि हाम्रो 8 स्टुपाज पनि छ। त्यसको बारेमा चाहिँ म तपाईँहरूलाई उतै पर गइसकेपछि सानो विवरण अथवा केही विस्तृत जानकारीहरू पनि त्यसको बारेमा दिइहाल्छु। र त्यता जानुभन्दा अगाडि यहाँनिर चाहिँ हाम्रो स्टुपा पनि छ, चैत्य पनि भन्छौँ यसलाई। यहाँनिर यो तलको चाहिँ कमलको फुल भइहाल्यो। कमलको फुल चाहिँ हाम्रो बुद्धिस्ट श्राइन अथवा बुद्धिज्ममा चाहिँ एकदम इम्पोर्टेन्स चाहिँ किन छ भन्दाखेरि कमलको फुललाई चाहिँ हामी प्युरिटी अथवा इन्लाइटनमेन्टको रूपमा पनि लिन्छौँ। त्यो चाहिँ किन कमलको फुल फुल्ने भनेको हिलोबाट फल फुल्दै लास्टमा चाहिँ हाम्रो हावामा निस्किने बेलामा चाहिँ अलिकति पनि मैलो नभइकन त्यो सेतो कलर नै निस्किने भएर चाहिँ एउटा नराम्रो वातावरण अथवा मैलो वातावरणबाट आए तापनि फक्रिने बेलामा चाहिँ एकदम प्योर हुने कारणले चाहिँ लोटसको चाहिँ एकदम सिग्निफिकेन्स छ। अनि हाम्रो यो माथि पञ्चबुद्ध पनि भयो। पञ्चबुद्धको चाहिँ अब तपाईँको नर्थ पार्टमा अमोघ सिद्धि भयो, साउथ पार्टमा रत्नसम्भव, वेस्ट पार्टमा अक्षोभ्य अनि इस्ट पार्टमा चाहिँ अमिताभ बुद्ध भयो। त्यही भएर यहाँनिर चाहिँ अर्को एउटा बुद्ध चाहिँ किन देखिँदैन भन्दाखेरि उहाँ चाहिँ माझमा हुनुहुन्छ, उहाँ चाहिँ वैरोचन अस्तो होइन, उहाँ त्यो हाम्रो पञ्चबुद्धमा एउटा बुद्ध चाहिँ कहिले पनि देखाउँदैन नि त, उहाँ चाहिँ बिचमा बस्नुहुन्छ।
उहाँको अस्तो अस्तो हजुर ए
र हजुरहरूले मेरो पछाडि चाहिँ हाम्रो 8 ग्रेट स्टुपास देख्न सक्नुहुन्छ। प्रायः जस्तोको अर्डर अथवा बनावट चाहिँ एउटै छ, अनि फरक चाहिँ कहाँनिर पर्छ भन्दाखेरि यो ठ्याक्कै हाम्रो बिचको पार्टहरूमा चाहिँ फरक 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 खालको चाहिँ डेकोरेसन्सहरू देख्न सक्छौँ, नत्र रेस्ट अदर अरू सबै चाहिँ कुराहरू एउटै खालको छ। हाम्रो फर्स्ट स्टुपाले चाहिँ के सिग्निफाई गर्छ भन्दाखेरि चाहिँ हाम्रो गौतम बुद्धको बर्थसँग रिलेटेड अथवा गौतम बुद्धको बर्थलाई चाहिँ रिप्रेजेन्ट गरिरहेको हुन्छ। मेन कुरा चाहिँ हामीले यो जति पनि यो स्टेप छ त्यसमा चाहिँ हामीले खासमा कमलको फुलको पातहरू देख्छौँ, अरू स्टुपाहरूमा चाहिँ अब I don't know यहाँनिर चाहिँ किन छैन। अनि त्यसले चाहिँ हाम्रो गौतम बुद्ध चाहिँ जन्मिने बित्तिकै 7 पाइला हिँड्नुभयो मान्यता, अनि त्यो हिँडेको ठाउँमा चाहिँ कमलको फुलहरू पनि फक्रेको थियो भनेर चाहिँ त्यो चाहिँ डिनोट गर्नु पनि अब यसमा चाहिँ छैन। अब हामीले अरू ठाउँमा हेऱ्यौँ भने चाहिँ त्यसमा चाहिँ हामीले देख्न सक्छौँ। अनि दोस्रो भनेको चाहिँ इन्लाइटेनमेन्ट स्टुपा भन्छौँ यसलाई चाहिँ। यहाँनिर चाहिँ हाम्रो गौतम बुद्धले चाहिँ तपस्या गरिसकेपछि चाहिँ उहाँले चाहिँ इन्लाइटेनमेन्ट प्राप्त गर्नुभएको भनेर चाहिँ यो स्टुपाले चाहिँ सिम्बलाइज गर्छ, हजुर इन्लाइटेनमेन्ट प्राप्त भएको।
शक्ति।
अनि त्यसपछि हाम्रो थर्डमा आउँछौँ the stupa of turning the wheel Dharma भन्छ। यो बेलामा चाहिँ हाम्रो गौतम बुद्धको चाहिँ टिचिङ्सहरू उहाँले चाहिँ प्रवाह गर्नुभएको थियो आफ्नो फलोवर्स अथवा डिसाइपल्स डिभोटिजहरूलाई भनेर चाहिँ मान्यता छ यसको। अनि यतापट्टि चौथोमा आइसकेपछि हामीले चाहिँ the great miracle stupa भन्छौँ। अनि यो स्टुपाले चाहिँ के सिग्निफाई अथवा के सिम्बलाइज गर्छ भन्दाखेरि बुद्धले आफ्नो ज्ञान प्राप्त गरिसक्नु भइसकेपछि चाहिँ उहाँलाई चाहिँ अर्को डिमनहरूले चाहिँ च्यालेन्ज गरेको हुन्छ। अनि त्यो आफूले पाएको ज्ञान अथवा आफूले पाएको शक्ति चाहिँ डेमोन्स्ट्रेसन उहाँले 15 दिन चाहिँ एक्सर्साइज गर्नुहुन्छ। त्यो यो कुरा चाहिँ त्यसरी सिम्बलाइज भयो। र हाम्रो पाँचौँमा आइसकेपछि चाहिँ the stupa of descent from Tushita heaven. Tushita heaven चाहिँ किन भनेको भन्दाखेरि हाम्रो गौतम बुद्ध, भगवान् गौतम बुद्धको आमा चाहिँ बित्नु भइसकेपछि उहाँ चाहिँ तुषिता भन्ने चाहिँ सेलेस्टियल ऱ्याम अथवा स्वर्गीय लोकमा चाहिँ जन्म लिनुहुन्छ। गौतम बुद्ध चाहिँ त्यो ठाउँमा गएर चाहिँ आफ्नो ज्ञान चाहिँ उहाँले प्रवाह गर्नुहुन्छ। त्यही अनि त्यहाँबाट चाहिँ गौतम बुद्ध तल झर्ने क्रममा म चाहिँ अब यहाँनिर भयो, अब पृथ्वी लोकमा गइसकेर चाहिँ पनि अरू मान्छेहरूलाई पनि मेरो ज्ञान चाहिँ प्रवाह गर्छु भनेर चाहिँ उहाँ त्यो झर्नुभएको चाहिँ, त्यही भएर यो चाहिँ भर्याङको डेमोन्स्ट्रेसन चाहिँ त्यसरी भएको। त्यसै गरी हाम्रो यो छैटौँमा आउँछौँ the stupa of reconciliation. यो बुद्धको टिचिङ्स प्रवाह गरिसकेपछि के हुन्छ भन्दाखेरि एक फेजमा गइसकेपछि हाम्रो 3 जोवेल्स चाहिँ बुद्धिज्ममा के भन्छौँ, बुद्ध, धर्म, साङ्घ। बुद्ध भनेको स्वयं बुद्ध भइहाल्नुभयो, धर्म भनेको उहाँको टिचिङ्स, अनि साङ्घ भनेको चाहिँ मोनास्टिक फलोवर्स अथवा चाहिँ कम्युनिटीलाई चाहिँ भन्छौँ। अनि बिचमा गइसकेपछि एक फेजमा चाहिँ के हुन्छ, साङ्घ बिचमा चाहिँ उनीहरूको मुठभेड हुन्छ अथवा उहाँहरूको चाहिँ कुरा मिल्दैन। त्यो बेलामा चाहिँ स्वयं बुद्ध गएर चाहिँ आफ्नो मोनास्टिक फलोवर्स आफ्नो कम्युनिटीमा चाहिँ गएर चाहिँ उहाँले चाहिँ डिस्प्युट्सहरू चाहिँ त्यसरी सेटलमेन्ट गर्नुहुन्छ। त्यही भएर स्टुपा अफ रिकन्सिलिएसन भयो। अनि यसपछि the stupa of all victorious भन्ने चाहिँ यो चाहिँ हाम्रो गौतम बुद्धको अन्तिम अन्तिम चरणमा अथवा आफ्नो देह त्याग गर्ने बेला बेलामा आइपुग्ने बेलामा चाहिँ आफ्नो एउटा डिभोटी अथवा आफ्नो फलोवर्सले चाहिँ के भन्नुहुन्छ, हामीलाई छोडेर नजानुहोस् भन्ने क्रममा चाहिँ उहाँले आफ्नो लाइफ चाहिँ 3 मन्थ्सको लागि चाहिँ एड गर्नुहुन्छ। यो हाम्रो स्टुपाले चाहिँ त्यो सिम्बलाइज गर्छ। अनि यो चाहिँ हाम्रो स्टुपा अफ परिनिर्वाण। यो चाहिँ हाम्रो सबै अरू स्टुपा 7वटा भन्दाखेरि चाहिँ यो अर्कै खालको डिजाइनमा पनि देख्न सक्छौँ। अनि यो चाहिँ हाम्रो गौतम बुद्धले चाहिँ आफ्नो देह त्याग गर्ने बेलामा परिनिर्वाण निर्वाण प्राप्त गर्नुभयो भनेर चाहिँ यसले चाहिँ त्यो सिम्बलाइज गर्छ।
अनि हाम्रो यो 8वटा स्तूपाको चाहिँ सानोमा ब्रिफ इन्ट्रोडक्सन अथवा ब्रिफ डिस्क्रिप्सन चाहिँ यति नै भइहाल्यो। र ठ्याक्कै मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँले प्रेयर वेल, यो चाहिँ अलिकति ठुलो भर्जनमा छ। हाम्रो त्यो बौद्धमा हामी हिँड्ने बेलामा घुमाउने भन्दा चाहिँ अलिकति ठुलो भर्जन। यसको भित्र चाहिँ तपाईँको मन्त्रहरू लेखेर चाहिँ पूजा गरेर यसमा चाहिँ देवताको वास गराएर अथवा प्रिस्टहरूले, बुद्धिस्ट प्रिस्टहरूले चाहिँ यसमा चाहिँ आफ्नो तन्त्र मन्त्र प्रयोग गरेपछि चाहिँ अनि यसलाई चाहिँ यसरी मृत रूपमा चाहिँ हामीले प्रयोग गर्छौँ। अनि अब यो बाहिरपट्टिको ढाँचा चाहिँ हाम्रो कपर के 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 केले बनावट भइहाल्यो, यसमा चाहिँ मन्त्र लेखेको छ। अनि यो घुमाउनुको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि मान्छेले बोलेर मन्त्र ओम माने पेमे हुम सबै भनिराख्नुपर्छ भन्ने छैन। यो घुमाइसकेपछि चाहिँ यो घुमेको एक फोनको घुम्ने बेलामा हामीले चाहिँ एकचोटि मन्त्र रिसाइट गऱ्यौँ भन्ने पनि यसको मान्यता छ। अनि यहाँनिर हाम्रो गुरु पद्मसम्भवको मन्त्र चाहिँ जप्नलाई नभुल्नु होला। हामी गुरु पद्मसम्भवको मन्त्र चाहिँ ओम आ हुम वज्र गुरु पेमा सिद्धि हुम, ओम आ हुम वज्र गुरु पेमा सिद्धि हुम, ओम आ हुम वज्र गुरु पेमा सिद्धि हुम, ओम आ हुम वज्र गुरु पेमा सिद्धि हुम। यो चाहिँ हाम्रो अहिले मैले जुन मन्त्र रिसाइट गरेँ यो चाहिँ हाम्रो गुरु पद्मसम्भवको मन्त्र भयो। अनि ओभरअल यहाँनिरको कुराहरू चाहिँ यति नै हो बुझ्नुपर्ने। अनि छुटपुट भएको कुराहरू चाहिँ खासै केही पनि छैन। अब आउने बेलामा चाहिँ यस्तो सानसानो कुराहरू चाहिँ अलिकति ध्यान दिनुभयो भने तपाईँहरूलाई पनि यहाँनिर आउने बेलाको महत्त्व अथवा आफूले जाने बुझेको कुराहरू चाहिँ अलिकति अझै विस्तृतमा अथवा इन्फर्मेटिभ चाहिँ हुन्छ होला भन्ने आशा राख्दै आजको लागि चाहिँ बिदा माग्छु म। हस्, धेरै धेरै धन्यवाद।
ओके एभ्रिवान, अब हामी करिब करिब अन्त्यतिर आइसकेका छौँ र आज हामीले यहाँ बौद्ध स्तूपा पछाडि रहेको गुरु पद्मसम्भवको बारेमा केही कुराहरू यहाँहरू समक्ष राख्ने प्रयास गरिरहेका छौँ र पक्कै पनि यहाँलाई मनपर्छ होला र केही ज्ञानमूलक कुराहरू यहाँले प्राप्त गर्नुहुन्छ होला। र मन पऱ्यो भने यहाँले लाइक गरिदिनुहुन्छ र कमेन्ट पनि पोजिटिभली राखिदिनुहुन्छ। यदि कुनै कमी कमजोरी भएको खण्डमा यहाँले हामीलाई सुझावको रूपमा पनि कमेन्ट राखिदिनुहुन्छ होला भन्दै म अहिले आजको हाम्रो यो इन्फर्मेसन यहीँ अन्त्य भएको र फेरि नेक्स्ट टाइम पनि यस्तै खालको ज्ञानवर्धक कुराहरू लिएर आउनेछु भन्दै म अब यहाँबाट बिदा हुन गइरहेको छु। See you everyone, see you next time.